नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार नेपाली कंग्रेसलाई छोडेर एमाले सहितको नयाँ गठबन्धन बनाउन साथ सरकार धेरै टिक्दैन भन्ने आंकलन अहिले आएर पुष्टि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एमाले सहितको नयाँ सत्ता गठबन्धन बन्न साथ ज्योतिष आचार्य रुद्रनाथ अधिकारीले यो सरकार असार 24 गते भन्दा उता नजाने घोषणा गर्नुभएको थियो। उहाँले नयाँ वर्ष 2081 वैशाख 1 गते जनता टेलिभिजनको विशेष समयमा कुरा गर्दै जेठ 18 गतेदेखि समीकरण परिवर्तनको खेल प्रारम्भ हुने र असार 24 गतेसम्म नयाँ सरकारले शपथ लिइसक्ने ज्योतिषीय ग्रह रहेको जानकारी गराउनु भएको थियो।
यो सरकारको अब धेरै, अब मैले यहाँ भन्न पर्दाखेरि वैशाख 16 गतेदेखि असार 24 गतेभित्र यो समय टिपेर म सबै दर्शकहरूले नोट गरेर राख्दा नि हुन्छ। यो समय नेपालको लागि अनिष्ट समय, नेपालको राजनीतिविदको लागि अनिष्ट समय। अनि त्यसपछि त्यसमा पनि वैशाख 25 गतेदेखि यो चाहिँ जुन जेठ 18 गतेसम्मको समय जुन छ, यो समयलाई चाहिँ विशेष प्रभावकारी समयको रूपमा सबैले लिनुभयो भने हुन्छ। यही बिचमा यो समीकरण पुनः बदलिन सक्छ,
भनेपछि असारसम्म यो सरकार बदलिसक्छ, प्रचण्डको जेठ 18सम्म
बदलिसक्छ। जेठ 18सम्म, हजुर, जेठ 18सम्म एउटा नयाँ समीकरण बन्छ। यसले कोर्स पुरा गर्दाखेरि असारको चाहिँ 24 गतेसम्ममा नयाँ सरकारले शपथ लिइसक्छ होला, लिइसक्छ।
लिइसक्छ,
ज्योतिष आचार्य अधिकारीले पुष्पकमल दाहाल प्रचण्डको ग्रह राम्रो नभएको कारण असारको तेस्रो हप्तासम्म केपी शर्मा ओली प्रधानमन्त्री हुने ग्रह रहेको समेत उल्लेख गर्नुभएको थियो। ज्योतिष आचार्य अधिकारीले जन्मिँदै संविधान क्यान्सरको रूपमा आएकाले संविधान परिवर्तन वा संशोधनको एजेन्डा प्रमुख रूपमा बन्ने निश्चित रहेको पनि जानकारी गराउनु भएको थियो। नयाँ वर्षको दिन जनता टेलिभिजनको विशेष समयमा कुरा गर्दै ज्योतिष आचार्य रुद्रनाथ अधिकारीले आगामी दिनमा यदि देशका लागि दलहरूले गम्भीरतापूर्वक लिएनन् भने देश गम्भीर अनिष्टतर्फ जाने कुरामा पनि सचेत गराउनु भएको थियो।
अब समय उहाँको त्यति अनुकूलित मैले अलि देखाएको छैन, नेगेटिभ छ।
नेगेटिभ छ। केपी ओलीको
केपी ओलीजीको अबको उत्रिँदो साढे साती पाउमा खुट्टामा पुगेको छ र शनिको स्थिति मजबुत छ। उहाँको फागुन 11 गतेको जुन मैले उहाँको कुण्डली अनुसार मैले उ गरेको छु, यही खबाट नै उहाँको नाम निस्किन्छ। अनि त्यसले गर्दाखेरि उहाँको त्यो कुण्डलीको स्थिति अब मजबुतीतिर उकालो हुँदैछ।
भनेपछि प्रधानमन्त्री हुने पालो उहाँको जस्तो छ।
सम्भावना मानौँ, त्यो सङ्केत मैले चाहिँ देखाएको छु।
उहाँले भने जस्तै प्रचण्ड सरकार परिवर्तन र ओली सरकार बन्ने गरी कंग्रेस एमाले प्रति सहमति भएको छ। सोही सहमति अनुसार संविधान संशोधन पनि प्राथमिकतामा परेको छ।